नेपाली खेलाडीले विदेशी क्लबबाट खेल्ने अवसर कमै पाउँछन्। अझ महिला खेलाडीको अन्तर्राष्ट्रिय एक्सपोजर त खासै छैन। यो अवस्थामा राष्ट्रिय महिला फुटबल टिमका खेलाडी सावित्रा भण्डारी र अनिता बस्नेतले भारतको महिला लिग खेल्ने मौका पाएका छन्। नेपाली महिला फुटबल खेलाडीले विदेशी लिग खेल्न लागेको यो पहिलो पटक हो।
ओलम्पिक छनौट, साफ च्याम्पियनसिप र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सकिएसँगै महिला खेलाडी फुर्सदिला बनेका छन्। अब अर्को प्रतियोगिता कहिले हुन्छ भन्ने स्वयं अखिल नेपाल फुटबल संघ एन्फालाई पनि थाहा छैन। यो अवस्थामा स्ट्राइकर सावित्रा र मिडफिल्डर अनिता सोमबार भारत प्रस्थान गर्दैछन्। दुवैजनाले तमिलनाडुको क्लब सेतुबाट खेल्नेछन्। सावित्रा र अनिताले भारतीय लिग खेल्न पाउनुलाई अवसरका रूपमा लिएका छन्।
वर्षको जम्मा प्रधान सेनापति कप र एउटा जुन हाम्रो एन्फाले गर्ने वुमेन्स लिगले जुन नेसनल टिम धानिरहेको अवस्था छ, त्यो अवस्थामा चाहिँ जुन इन्डियाले चाहिँ जुन आफ्नो खेलाडीहरूलाई चाहिँ एउटा चाहिँ मोटिभेट गर्नको लागि जुन यो इन्डियन लिग जुन स्टार्ट गरेको छ, त्यसले गर्दाखेरि उनीहरूमा भएको प्रत्येक प्लेयरहरू चाहिँ जुन विभिन्न क्लबमा चाहिँ छन्, त्यसले गर्दाखेरि उनीहरूबाट चाहिँ केही सिक्ने अपेक्षा राखेको छु हैन।
अहिले हाम्रो गेमहरू छैन नि त, किनभने अब इन्डियामा चाहिँ अलरेडी उनीहरूको एज ग्रुपदेखि नै उनीहरूको चाहिँ रेगुलर गेम भइरहेको होइन, र हामीलाई चाहिँ अब अलिकति गेमहरू नभएको बेलामा हामीले चाहिँ यो जुन एउटा अवसर पाएको छौँ नि त, त्यसलाई चाहिँ हामीले अब जसरी त्यहाँबाट हामी जुन कुराहरू अब सिकेर आउँछौँ नि, त्यो कुराहरू चाहिँ हामी यहाँ आएर पनि हाम्रो अब जुन बहिनीहरूलाईदेखि लिएर होइन हाम्रो साथीहरूलाई पनि यो कुराहरू यस्तो केही कुराहरू चाहिँ हामी सेयर गर्नु जस्तो लाग्छ।
सावित्रा र अनिताले अघिल्लो वर्ष मालदिप्समा फुटसल लिग खेलेका थिए, तर फुटबल नै खेल्न भनेर नेपालबाट विदेशी क्लब जाने सावित्रा र अनिता पहिलो महिला फुटबल खेलाडी हुन्। दक्षिण एसियाली क्षेत्रमा एक छत्र राज गर्दै आएको भारतका सबै उमेर समूह र सिनियर टिमका खेलाडीले यो लिगमा सहभागिता जनाउँदैछन्, जसका कारण सावित्रा र अनिताले थप एक्सपोजरको मौका पाउनेछन्।
उनीहरूको सबै कुरामा पर्फर्मेन्स एजमा अथवा सिनियर टिममा पनि दुवैको राम्रो छ। त्यसले गर्दाखेरि प्रत्येक क्लबहरू प्रत्येक प्लेयरहरूमा पनि उनीहरूको पोटेन्सियल बढी छ। त्यसले गर्दाखेरि उनीहरूको कतिको खेल्ने क्षमताहरू छ हैन, उनीहरूको स्किलहरू कसरी क्याच गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जुन ज्ञान हुन्छ जस्तो लाग्छ योबाट चाहिँ।
जुन कुराहरू अब त्यहाँनिर ट्रेनिङदेखि लिएर हरेक कुराहरू सिकिरहेको हुन्छ नि, त्यसलाई चाहिँ एकदम हामीले इम्पोर्टेन्ट नै लिइरहेको छ। किनकि अब फुटबलकै उयोमा भन्ने हो भने पनि हामी अब यहाँनिर गेम हाम्रो न डोमेस्टिक पनि छैन नि त हाम्रो गेम, र त्यही भएर हामीलाई यो एक महिना चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ।
वैशाख 22 गतेदेखि लुधियानामा हुने लिगमा 14 टोलीले प्रतिस्पर्धा गर्नेछन्। एक महिनासम्म चल्ने लिगका लागि सावित्रा 85 र अनिता 65,000 भारतीय रुपैयाँमा अनुबन्धन भएका हुन्। सावित्रा र अनिताले गर्ने प्रदर्शनबाट आउँदा दिनमा अरू खेलाडीका लागि विदेशी लिग खेल्ने ढोका खुल्ने विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सबिना कार्की, काठमाडौँ।